राम्रो
राखेन राम्रो साम्रो।
लाएन के हो त नि, बुर्कुसी मारेर गयो त काटे बाख्रा जसरी। भोलि ठुलो छ त।
प्रेग्नेन्ट भएको मान्छेको अलिक ठुलो हुन्न।
कस्तो लाग्यो फोटो भन त?
एकदम राम्रो,
दारा देखाइदेऊ न।
एकदम राम्रो अरे।
यता पनि तालको अवस्था चाहिँ त्यस्तै रहेछ, उता अगाडिको जस्तै। हेलो नमस्ते and welcome back to my YouTube channel Gorkhali King Sanjit vlog guys. आज चाहिँ म लेक साइडमा आइसकेँ छिटै है। पानी अबिरल बर्षाको कारण चाहिँ हाम्रो काम पनि राम्रोसँग भइरहेको छैन। हाम्रो केटाहरूको हालत पनि देखाइदियो, सबैजना हाँसेरै बसिरहेछ होइन। एकदमै गरिबीका कारणले लेक साइडतिर धाएका छन् सबैजना। र नि वर्षाको कारणले चाहिँ फेवातालको सतह पनि एकदमै माथि आइसकेको छ है, एकदमै बढिरहेको छ ताल पनि एकदमै बढिरहेको छ। अब यहाँ बाटोमा हिँड्ने मान्छे चाहिँ कोही छैन, बाटोमा पनि खासै मान्छे पनि आइरहेको छैन। अब चाहिँ म तपाईँहरूलाई देखाइरहनेछु, म चाहिँ काममा आएको। बाटोमा पनि हेर्नुहोस्, एक दुईजना क्यामेराम्यान मात्रै हिँडिरहेका छन्। अब विदेशमा त के दुःख होला खाडीमा है, नेपालमा पनि गरेर खानलाई उत्तिकै दुःख छ। नपत्याए यो भिडियो हेर्न सक्नुहुन्छ है। यस्तो दुःखमा पनि क्यामेराम्यानहरू यसरी चाहिँ खात लगाएर बसेका छन् एकै ठाउँमा।
ल यो फेवातालको किनार किनारमा हिँडिरहेको छ। अब के गर्ने, दुःख गर्नु पर्यो खानालाई, पैसा नभएर हो, नत्र यस्तो पानीमा भिज्दै आउने मन त थिएन, रुद्दै आउने मन त थिएन, त्यही पनि यहाँ छाता मागेर काम चलाएको। ए मान्छेको अवस्था नै छैन, पानी परेपछि को आउने।
2,000 years later.
मौसम भर्खर खुलेको छ, अलिअलि अलिअलि भर्खरै खुलेको छ है। मान्छेहरू छैन थोप्पो पनि, अब आउलान् एकछिनमा सायद। मान्छेहरू छैन, पानी बिदा भएर मात्रै के गर्ने, मान्छे छैन है, जताततै ए बिजनेस सबैको ठप्पै, के गरेर भाडा तिर्ने। ल हेर्नुहोस् है, यता पनि छैन मान्छे, यता पनि छैन। खाडीमा भन्दा पनि बढी दुःख छ नेपालमा। यहाँ यसरी क्यामेरा भाँडो बोकेर यसरी मोबाइलमा हातमा लिएर क्या चलाएर बस्नु परेको छ। ल नि हामी कामतिर व्यस्त भइसकेका छौँ भने के व्यस्त भन्ने, कस्टमर पाइएको छैन। र नि हाम्रो भान्जा चुइकम चबाउँदै के छ भन्छ हालखबर?
एकदम ठिक छ मामा।
आज के कस्तो कमाइ भएको छ?
आज पानी परेर कमाइ भएन मामा।
पानी परेर कमाइ भएन।
हजुर।
रेगुलर पानी परेकोमा कतिको खुसी छौ?
पानी परेको के खुसी नि मामा यार, अब ड्युटीमा आइहाल्नु पर्छ हेर्नुहोस्।
बिजोग छ है,
बिजोग छ मामा, बिजोग छ।
ल हेर्नुहोस् है, फेवातालमा मान्छे यत्तिकै हो। हामी क्यामेराम्यानलाई चाहिँ अलदिनमा चाहिँ खानालाई पनि धौधौ हुन्छ गाइस, हो कि नै?
हो मामा, हो।
हो कि नै?
हो मामा हो।
खानालाई समेत धौधौ हुन्छ। यस्तो पाराले कसरी बस्ने पोखरामा? हाम्रो आजको टप उसमा चाहिँ पैसा हान्नेमा चाहिँ एकान्छ हो।
Yes, the winner is me.
पैसा कमायो नि होइन राम्रै?
खत्रै हेर्नु, खत्रै हेर्नु, मलाई पनि सक्छ नि।
ल ठिक छ, ठिक छ।
पारा।
ल अब हिँडेको अगाडितिर यसो डुल्दै हिँडौँ है। मान्छेहरू पनि भेट भयो भने खिचाउँला फोटो, भएन भने यत्तिकै बसौँला। हिउँदो बर्खालेका बेसी। ल ए फेवाताल यस्तै हो, एकदमै फोहोरहरू धेरै आइरहेको छ माथिबाट जलकुम्भी। बर्खा मौसममा जहिले यस्तै हो। र नि अब अलि दिनमा यहाँ सरसफाइ कार्यक्रम पनि हुनेछ, यो जब यो झरीपरी रोकिसकेपछि चाहिँ, नत्र अहिले तत्कालै चाहिँ यो हुने अवस्थामा चाहिँ छैन।
धेरै बेर बसिसकेपछि एकजना फोटो खिच्न आउनुभयो अरे नि, खिचिदिन लागेको।
हल्का कपाल मिला जस्तो गर त साइडमा हेरेर, हाफमै मात्रै खिचिदिन्छु है। ल एउटा सिम्पल यस्तो गर, त्यो भुँडी ठुलो छ त।
प्रेग्नेन्ट भएको मान्छेको अलिक ठुलो हुन्न। प्रेग्नेन्ट भएको मान्छेको अलिक ठुलो हुन्न।
दादा र दुई हातले कपाल यस्तो गर त, दुईजना हालिदिन्छु, पैसा नलेख्दै भएन तिमीसँग नि, कस्तो होला।
ब पुग्यो यतिमा।
बिस्तारै एउटा हिँड त त्यत्तिकै।
राम्रो हा, राम्रो हा। हिँड्दै हिँड्दै कपाल यस्तो गरेको खिच्यो है त।
तिमी त धेरैचोटि आइसक्यो।
राम्रै आएन, यो बरु राम्रो आयो जस्तो लाग्यो। हौडा नगर यार।
राम्रो छ कि नै? तिमी त धेरैचोटि आयो होइन बुढासँग।
पछि अनि के होइन? ल उहाँको खिचौँ अब एकछिन।
सिस्टमहरू आउनुभएको थियो
हो त्यतिकै
खै हेरौँ।
हल्का साइड हेर्नु त। ल ठिक्क लिकचिकै मिलाएर पैसा।
लिन्न भने है यो मान्छेले फेरि।
मैले देखाएको यता हेर्न आउनु पहिला। छड्के नि यिनको हातै बाङ्गो छ क्या हो।
ल।
राम्रो छ कि नै यो? मोटा छैन, उता जानु फेरि।
म मोटा है।
झन् जानु।
जान्छु त मेरो बच्चा लाग्छ भनेर।
यता हेर्नु हो त्यतिकै सिम्पल गुड। एउटा हाफमा हान्नुहुन्छ है त। हो त्यतिकै। ल भयो, दुईजनाको हान्ने र मसँग हान्ने। फोटोसोटो खिचेर पनि सक्यो। तपाईँहरूलाई म फोटोको फुटेजहरू पनि दुई चारवटा देखाउँला होइन हालेर। कस्तो लाग्यो फोटो भन त?
एकदम राम्रो,
दारा देखाइदेऊ न।
एकदम राम्रो अरे।
राम्रो
राखेन राम्रो साम्रो।
लागेन? के हो त नि, बुर्कुसी मारेर गयो त काटे बाख्रा जसरी। एकदम हरामी रहेछ यार। कस्तो लाग्यो त हेर्नु त तपाईँलाई?
राम्रो राम्रो लाग्यो।
तपाईँ राम्री मान्छे भएर पनि हो राम्रो लागेको चाहिँ। तिम्रो किन ठुलो भएको रे भुँडी?
प्रेग्नेन्ट भएर। I am pregnant.
यार बिजोग गराउँछ यार। भिडियो हाल्दा के प्रब्लम हुन्छ र?
मेरो बुढाले देख्छ।
बुढाले देख्यो भने त राम्रो हुन्छ नि त होइन र?
हुन्न त्यस्तो। हुन्न।
बुढो रिसाउँछ?
अँ।
बुढीलाई मन पराउँदैन र?
मन पराएर रिसाउँछ बुढो। उयो झग्कै नगर यार बिल्ला।
लास्टै रिसाउनु त जाने आधी दिमाग खुस्किया जस्तो रहेछ मान्छे। फोटो खिच्दा अलिक ख्याल गर्नु होला गाइज।
त्यही भएर।
फोटो खिच्दा चाहिँ अलिक ख्याल गर्नु होला, एकदमै रिसाउँदो रहेछ। पारा सन्केको झन्की सन्की के के हो मान्छे होइन। म चाहिँ अब कामसाम सकियो, अब घर जाने अँध्यारो पनि हुन लाग्यो गाइज है। अब आज वहीँ हो हानेको मान्छे भनेको। हजुर चिया नपिउने कान्छा है, राम्रोसँग व्यापार गर। तिमी त अहिले त तर बेसरी मोटाएछ यार है,
होइन, टाइट कपडा लगाएर।
यत्तिको के टाइट छ र? ल गाइज म चाहिँ अब फोटोसोटो ल अब यतातिर अलि फ्याटाफुट्टा फ्याटाफुट्टा काम भइसकेपछि चाहिँ हामी उता फनपार्क साइडतिर जाँदैछौँ। अलि त्यहाँ पनि हुन्छ कि भन्ने आशाले राति पनि परिसक्यो। असर र हिँड्ने हो बाटै बाटो। मान्छेहरूको फ्लो बिस्तारै बिस्तारै बढ्छ त्यहाँ गएपछि चाहिँ। यहाँ चाहिँ छैन, यस्तै हो, यहाँ चाहिँ मान्छेहरू छैन। हाम्रो यहाँ ह्यान्डसम साहब पनि मास्क लगाएर धनन कुदिरहनु भएको छ। र नि अब माथिपट्टि जान लागेको। यहाँ भान्जाहरूलाई पनि यसो रिक्वेस्ट गर्नु पऱ्यो। भान्जा जा माथि हिँड।
मामा एकछिन आउँछु।
ल ल भाइलाई पनि देखाउनु रे, एकदम रहर लाएर रहेछ।
म बाहिर बिर्सिन दाइ।
जाऊँ जाने होइन?
र मामा अलि आउँछु म।
ल ल हामी गएको। हामी चाहिँ लगभग लगभग यो फन पार्क एरियानिर आइपुग्नु लागेका छौँ। यता पनि तालको अवस्था चाहिँ त्यस्तै रहेछ, उता अगाडिको जस्तै। तालहरूमा चाहिँ एकदमै फोहोरहरू धेरै भइरहेको छ। बर्खामा यस्तै हो, उहाँ माथिबाट चाहिँ बग्दै आएको हुन्छ र नि यता कुनातिर ल्याएर थेगारिदिन्छ होइन। अब हामी जाँदैछौँ त्यहाँनिर यसो दुई चारजना कस्टमर पायो भने पनि हान्ने भन्ने सोचले चाहिँ हामी आएको हौँ। अब हेर्दै जाउँ के हुन्छ कामको हालत। ल है यहाँ फन पार्कको पनि अवस्था एकदमै नाजुक भएको कारणले चाहिँ हामी फर्किरहेका छौँ, घरतिर जाँदैछौँ अब चाहिँ।
च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।